नमस्ते सबैजनालाई। असोज 24 गते फ्राइडे नेप्सेको विकली एनालाइसिस र सेक्टरको विकली एनालाइसिस लिएर आएको छु। र नेप्सेको विकली सेटअप के हो त भन्दा अस्ति डेलीमा चाहिँ रिजेक्सन टाइपको क्यान्डल बनाएको थियो। एकचोटि डेलीमा हेरौँ है त। सबैभन्दा सुरुमा नेप्सेको डेलीबाट जाउँ है। डेलीमा चाहिँ के भयो भन्दाखेरि यो एरियामा ट्रेन लाइन, डटवाला ट्रेन लाइन ब्रेक हुन सकेको छैन। यो एरियाबाट रिजेक्सन खाएको छ। यो एरियाबाट रिजेक्सन खानु भनेको चाहिँ पोजिटिभ कुरा होइन है। र यो गुड न्युजमा पनि मार्केटले पोजिटिभ सिनारियो देखाएन है। अब विकलीकै कुराकानी गर्छौँ भने मार्केटमा के छ त भन्दा भोल्युम इम्ब्यालेन्स छ है। हामीसँग दुईवटा सिनारियो देखिन्छ। एउटा यो एरियासम्म आउन सक्ने, एरियाबाट एउटा बाउन्स ब्याक दिन सक्ने प्रोबेबिलिटी भयो, अथवा यो एरियामा केही टाइम साइडवेज हुने, त्यसपछि 2800 सम्मको एउटा पुल ब्याक आउन सक्ने चान्सेस भयो है। 2800 देखि 2830 सम्मको एउटा पुल ब्याक आउन सक्ने चान्सेस भयो। यो एरियामा केही टाइम साइडवेज हुन सक्ने चान्सेस भयो है। र अर्को नेप्सेमा के छ त भन्दा इम्ब्यालेन्स छ है। स्मार्ट मनीहरूको किताहरू पेन्डिङ छ भने त्यो एरियामा मार्केट आउँदाखेरि तिनीहरूले एड गरिदिन्छ। मार्केटको विकली सिनारियो के हो त चेन्ज अफ क्यारेक्टर गरिसकेको छ विकलीमै। ल लार्जर लिक्विडिटीलाई तल आउन पाउँछ। जबसम्म हाम्रो यो 1800 को लो बनाएको थियो, 1800 को लोलाई ब्रेक गर्दैन तबसम्म हामी अप ट्रेन्डमै छौँ। 1800 को लोलाई ब्रेक नगर्दासम्म हामी चेन्ज अफ क्यारेक्टर हुँदैन है। ब्रेक अफ स्ट्रक्चर हुनलाई यो हाईभन्दा माथि इन्ड्युसमेन्ट लिन्छ भने त्यसपछि हामीले ब्रेक अफ स्ट्रक्चर भन्न सक्छौँ है। यो हाईभन्दा माथि गयो भने हामीले त्यसलाई ब्रेक अफ स्ट्रक्चर भन्न सक्छौँ। र हाम्रो यो एरियामा चेन्ज अफ क्यारेक्टर गरिसकेको छ। चेन्ज अफ क्यारेक्टर गरेर लार्जर लिक्विडिटी लिनलाई तल आउँछ भने इन्ट्रीको लागि हेर्न सक्छौँ। इन्ट्रीको लागि चाहिँ यो इम्ब्यालेन्समा मार्केट आउँछ भने चाहिँ बेस्ट इन्ट्रीको लागि हेर्न सक्छौँ। फन्डामेन्टल राम्रो स्टकहरू इन्भेस्टमेन्ट गर्नको लागि 3 वर्ष 4 वर्षमा एकचोटि अपर्च्युनिटी आउँछ। यो एरियामा अपर्च्युनिटी थियो इन्भेस्टमेन्ट गर्नलाई, त्यसपछि मार्केट बढ्यो र फेरि यो एरियामा आउँदाखेरि अपर्च्युनिटी दिन सक्छ है मार्केटले। यो एरियामा आउँछ 2278 देखि 2300 2400 को आसपासमा मार्केट आउँछ र लो कन्फर्म गरेर मार्केटले साइडवेज बस्छ। त्यो एरियामा एकुमुलेसन टाइपको प्याटर्नहरू बन्छ भने त्यो कन्डिसनमा हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टकहरू विकलीमा चेन्ज अफ क्यारेक्टर गरेको छ र लिक्विडिटी लिनलाई तल आइरहेछ भने अर्डर ब्लक अथवा फेयर भ्यालु ग्यापहरूमा इन्ट्रीको लागि हेर्दा हुन्छ है। नेप्सेको कुराकानी त्यही नै भइहाल्यो। नेप्से विकलीमा त्यति धेरै टेन्सन लिनु पर्दैन। 200 डे 200 दिनको इएमएलाई ब्रेक गरेको छैन। 200 दिनको इएमए भन्दा बिलो क्लोजै गऱ्यो भने चाहिँ अलिकति सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ र 200 दिनको इएमए को आसपासबाट मार्केट माथि जान सक्ने चान्सेस छ टेक्निकल्ली है। मार्केट घट्छ भन्यो भने धेरैले गाली गर्नुहुन्छ, किनभने माथि माथि किनेर बसेको हुनुहुन्छ। मार्केट घट्छ अथवा घट्न सक्ने चान्सेस छ भन्दाखेरि गाली गर्नुहुन्छ, तर ट्रु जे चार्टमा जे देखिन्छ त्यो नै ट्रु हुन्छ र चार्टले जे देखाएको छ त्यो कुरा नै भनिरहेको छु है। मैले बेचेर बसेर को भएर भनेको होइन र अथवा किनेको भएर पनि भने होइन, चार्टमा जे देखिएको छ त्यो मात्रै भने है। चार्टमा के छ त इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई फुलफिल गर्न आउनुपर्ने हुन्छ। अहिलेको इकोनोमिक्स कन्डिसन, अहिलेको जेन्जीको आन्दोलन, चुनाव माग त पुरा भयो, अब 25 करोडको क्यापहरू खोलिरहेछ, ब्याङ्कलाई ट्रेड गर्नलाई 6 महिनामा बेच्न पाउने नीतिहरू आइरहेछ, लगाएको क्यापहरू लगभग लगभग सबै खोलिसकेको छ माइक्रो फाइनेन्सको क्याप बाहेक। यो एरियामा के छ त सेयर बजारको लागि सबै कुरा पोजिटिभ छ, तर नेगेटिभ के छ त सरकारको नेगेटिभ छ है। सरकार के होला, चुनाव होला नहोला, आन्दोलन होला नहोला, चुनावपछि कसको सरकार होला, त्यो कुराले चाहिँ मार्केट चाहिँ के भयो त पोजिटिभ हुन सकेको छैन। मार्केटलाई स्थिर सरकार चाहिएको छ र जो पनि आउला त्यसपछि त्यसको पर्खाइमा चाहिँ छ है। मार्केटमा सरकार कसको, सरकारमा को आउँछ, को चुनाव हुन्छ हुँदैन, जेनजीहरूको आन्दोलन हुन्छ हुँदैन, त्यो कुराको वेटिङमा छ। त्यो कुरा पोजिटिभ भयो भने चाहिँ मार्केट अपट्रेन्ड जानलाई अब सबै कुरा पुगेको छ है। यो एरियामा ब्याजदर पनि कम छ, लिक्विडिटी ब्याङ्कमा जति पनि छ, क्यापहरू हटाएको छ। अब कन्फिडेन्स छैन लगानीकर्तामा, के छैन त कन्फिडेन्स छैन। अब बाई गरे पनि अब 25 करोडभन्दाको क्याप त खोलेको छ, अब 25 करोडभन्दा माथिको लोन लिएर मार्केटमा सेयर मार्केटमा इन्ट्री गर्न सक्ने लगानीकर्ता कति छन् त, त्यो पनि त हेर्नु पऱ्यो नि त। अहिलेको सिनारीमा यस्तो सिचुएसनमा 25 करोडभन्दा बढीको लोन लिएर मार्केटमै हाल्न सक्ने त्यो कन्फिडेन्स लगानीकर्तामा देखिँदैन। त्यही भएर केही करेक्सन हुन सक्ने चान्सेस छ। यो एरियामा आउँदाखेरि स्मार्ट मनीले एड गरिदिन्छ, त्यो एरियामा स्मार्ट मनी एड गऱ्यो भने त्यसपछि सँगै एड गर्दा बेटर हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। र मार्केटमा बढ्दै जाँदाखेरि हामीसँग फेयरभ्यालु ग्याप, हामीसँग अर्डर ब्लकहरू छ, यो एरियामा पनि सेल अर्डर ब्लकहरू छ। त्यो एरियामा जाँदै गर्दाखेरि त्यो एरियामा अप्पर विक बन्छ भने त्यो एरियामा हजुरहरू अथवा लिक्विडिटी माथिको प्राइस रिजेक्सन गर्छ अथवा लिक्विडिटी लिन्छ सप्लाई जोनमा भने त्यो कन्डिसनमा एक्जिटको लागि हेर्न सक्नुहुन्छ। यो एरियामा सप्लाई जोनको लिक्विडिटी ल्याएको थियो, रिटेलरले ट्र्याप गरेको छ यो एरियामा, त्यसपछि करेक्सन भएको छ। जहिले पनि मार्केट करेक्सन हुँदा रिटेलरलाई ट्र्याप गरिदिन्छ, मार्केट बढ्नु छ भने पनि डिमान्ड जोनमा रिटेलरलाई ट्र्याप गर्छ अनि मार्केट बढ्छ है। अब सब इन्डेक्सको कुराकानी गर्नुपर्दा ब्याङ्किङमा जाउँ। ब्याङ्किङको के छ त सिनारियो? ब्याङ्किङमा पनि के छ त इम्ब्यालेन्स चाहिँ छ है, इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई फुलफिल गरेको चाहिँ छैन है। यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ। यो लोभन्दा तल गयो भने 1300 भन्दा बिलो नै क्लोज गऱ्यो भने चाहिँ हामीसँग यो एरियासम्म आउन सक्ने 1230सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा आउँदाखेरि हजुरहरूले इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो डिमान्ड जोनमा भएको स्टकहरू बाईको लागि हेर्न सक्नुहुन्छ। यो एरियासम्म जान सक्ने चान्सेस छ है। 1500सम्मको टार्गेट राखेर यो एरियामा आउँछ भने 1230को आसपासमा आउँदाखेरि ब्याङ्किङ सेक्टरलाई पनि बाई गर्न सक्नुहुन्छ है। त्यसमा पनि फन्डामेन्टल राम्रोहरू हेर्नु होला, इबिएलहरू हेर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो स्टकहरू हेर्नु होला है। अर्को सानिमाहरू पनि ठिकै छ, इबिएल महँगोमा सस्तोमा हेर्नुहुन्छ भने सानिमा ब्याङ्कहरू घट्दै गर्दाखेरि पार्सियल्ली यो एरियातिर आउँदाखेरि हेर्न सक्नुहुन्छ है त। र बढ्दै जाँदाखेरि हामीसँग एउटा यो एरिया सप्लाई जोन भइहाल्यो, ट्रेन लाइन सप्लाई जोन 1500को आसपास, त्यसलाई पनि ब्रेक गर्छ भने हामीसँग सेल अर्डर ब्लक छ, त्यो एरियासम्म 1600 1700सम्म जान सक्ने चान्सेस छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। अर्को सेक्टर छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा के छ त सिनारियो? डेभलपमेन्ट ब्याङ्कमा यो ट्रेन लाइन बिलो क्लोज हुन्छ भने है, यो ट्रेन लाइनलाई अहिलेसम्म रेस्पेक्ट गरिरहेछ, यो ट्रेन लाइन बिलो क्लोज हुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि के छ त इम्ब्यालेन्स है। यो इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। यो एरियामा के छ त डेभलपमेन्ट ब्याङ्कमा के भएको थियो त भन्दाखेरि आरएसआईमा डाइभर्जेन्स देखिएको थियो। प्राइसले पहिलाको आइभन्दा नयाँ आइ बनायो, आरएसआईले चाहिँ पहिलाको आइभन्दा नयाँ आइमाथि बनाउन सकेन। यो भनेको के भयो त बेरिस डाइभर्जेन्स बनाएको थियो, बेरिस डाइभर्जेन्स सप्लाई जोनतिर बनाउँछ भने मार्केट करेक्सनमा जान्छ है। यत्तिकै घटे होइन, डाइभर्जेन्स बनाएर घटेको विकलीमै डाइभर्जेन्स छ भने चाहिँ पावरफुल हुन्छ। अब डेभलपमेन्ट ब्याङ्क यो ट्रेन लाइन ब्रेक डाउन हुन्छ क्लोजिङ क्यान्डल भने चाहिँ यो एरियामा इम्ब्यालेन्स छ, यो एरियासम्म आउन सक्ने चान्सेस छ। 4700 लगभग 4800सम्म आउन सक्ने चान्सेस छ है। 4800सम्मको प्रोबेबिलिटी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा देखिन्छ है त। र अर्को सेक्टरको कुराकानी गरौँ, नन लाइफ। नन लाइफ सेक्टरको कुराकानी गर्छौँ भने नन लाइफ सेक्टर चाहिँ अर्डर ब्लकमा आएको छ। अर्डर ब्लकमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यो चाहिँ पोजिटिभ हो। प्रिभियस क्यान्डलको डाउन साइड लिक्विडिटी ल्याएको छ, यो पनि पोजिटिभ कुरा हो। यो एरियाबाट एउटा जान सक्ने चान्सेस छ, हामीसँग ग्याप पनि छ, अर्डर ब्लक पनि छ, एउटा फेयर भ्यालु ग्यापसम्म जान्छ कि जस्तो सिनेरियो देखिन्छ। यो अर्डर ब्लक बिलो नै क्लोज भयो भने चाहिँ हामीसँग रुम छ है, यो एरियासम्म आउन सक्ने चान्सेस पनि हुन्छ। 9609सम्म आउन सक्ने चान्सेस हुन्छ। सन्डे या मन्डेतिर मार्केट हेर्नु होला, यो एरियाबाट पोजिटिभ भयो भने चाहिँ हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। यो एरिया बिलो नै क्लोज, यो अर्डर ब्लक बिलो नै क्लोज गऱ्यो भने चाहिँ हामीसँग यो एरियाभन्दा तलको अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस छ है। दुईवटा सिनारियो भयो, यो एरियाबाट क्विक प्रोबेबिलिटी माथि जान्छ भने चाहिँ सिनारियो पोजिटिभ हुनसक्छ, यो अर्डर ब्लकभन्दा तल नै क्लोज गऱ्यो भने चाहिँ केही करेक्सनको चान्सेस भयो। दुईवटा सिनारियो देखियो है त नन लाइफ सेक्टरमा। तर डिमान्ड जोनमा अर्डर ब्लकमा आएर इन्स्टिट्युसनल क्यान्डल बन्नु भनेको चाहिँ पोजिटिभ कुरा हो है। ट्रेडको लागि चाहिँ त्यति राम्रो सेटअप देखिएको छैन, प्रोबेबिलिटी यो एरियाबाट अपट्रेन्ड जान्छ कि केही पुलब्याक दिन्छ कि जस्तो सिनारियो देखियो। र अर्को सेक्टर छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा यो एरियामा इक्वल हाई बनाएको थियो र के छ त भन्दा यो एरियामा यो लोभन्दा तल जानु भएन है। यो एरियाबाट फर्किन्छ भने चाहिँ ठिक छ, लगभग लगभग 4732को आसपासबाट फर्किन्छ भने ठिक छ। 4732 बिलो क्लोज गऱ्यो भने चाहिँ हामीसँग योभन्दा तल एउटा अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। त्यो एरिया भनेको कति हो त लगभग लगभग 4600देखि 4400, 4400, 4500देखि 4600, 4500देखि 4600सम्म आउन सक्ने चान्सेस हुन्छ है। त्यसको लागि पनि प्रिपेयर हुनु होला। लगभग लगभग 4500देखि 4600सम्म आएर फेरि एउटा पुल ब्याक राम्रो बाउन्स ब्याक दिने हो कि जस्तो सिनेरियो देखिन्छ है माइक्रो फाइनेन्स सेक्टरमा पनि। माइक्रो फाइनेन्स सेक्टरमा अहिलेको लो बनाइसकेको छ, यो लो बिलो क्लोज हुनु भएन। यो लो बनाएको कति हो त 4715 बिलो क्लोज भयो भने चाहिँ केही करेक्सनको चान्सेस देखिन्छ। यो एरिया 4500देखि 4600सम्म आउन सक्ने चान्सेस चाहिँ भयो है त। 4500 र 4600को आसपासमा आउन सक्ने चान्सेस भयो। यो एरियाबाट आएर एउटा राम्रो बाउन्स ब्याक दिन सक्ने प्रोबेबिलिटी देखिन्छ माइक्रो फाइनेन्स सेक्टरमा। होटल सेक्टरमा के छ त? होटल सेक्टरमा चाहिँ त्यति राम्रो देखिएन है, त्यति राम्रो सिनारियो देखिएको छैन। केही करेक्सन हुन्छ कि जस्तो सिनारियो देखिरहेछ। एउटा यो ग्रिन क्यान्डलको लो भन्दा बिलो नै क्लोज भयो भने है, ग्रिन क्यान्डलको लो भनेको कति हो? 6061, 6061 बिलो क्लोज भयो भने चाहिँ केही करेक्सनको चान्सेस चाहिँ हुने भयो है। यो लो भन्दा बिलो क्लोज हुनु भएन। यो ग्रिन क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ हामीसँग के छ त? अर्डर ब्लक छ। यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा नजिकैको सपोर्ट छ, 5873मा एउटा सपोर्ट छ, 5873बाट फर्किन सक्ने चान्सेस पनि हुन्छ। यो एरियाबाट फर्किदियो भने चाहिँ राम्रै भयो, तर यो एरियाबाट फर्किएन भने चाहिँ हामीसँग अनमिटिगेटेड अर्डर ब्लक छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ है। 5368को आसपासमा आएर एउटा बाउन्स ब्याक दिन सक्ने प्रोबेबिलिटी हुन्छ है। यो एरियासम्म आउन सक्ने चान्सेस छ। यसमा चाहिँ केही करेक्सन हुन्छ कि जस्तो सिनारियो देखियो है त। होटलको कुरा भइहाल्यो। म्यानुफ्याक्चरमा के छ त? म्यानुफ्याक्चर सेक्टरमा त्यति नराम्रो छैन है। म्यानुफ्याक्चर सेक्टरमा यो अस्तिको ग्रिन क्यान्डलको लो भन्दा बिलो क्लोज भयो भने चाहिँ, अथवा यही ट्रेन लाइनको आसपास हेरौँ है त। म्यानुफ्याक्चर सेक्टरमा एउटा यो ट्रेन लाइन छ है, ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ भने 6940, 6940को आसपासबाट फर्किन्छ भने चाहिँ हामीले माथि यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। 6940 बिलो क्लोज भयो भने चाहिँ हामीसँग 6558सम्म आउन सक्ने चान्सेस हुन्छ है। 6580, 6585, 6585सम्म आउन सक्ने चान्सेस हुन्छ। त्यो एरियामा अर्डर ब्लक छ, त्यो एरियामा आएर मात्रै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ है। त्यो 6585 बिलो क्लोज भयो भने चाहिँ हामीसँग यो एरियाको अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस पनि हुन्छ। तर अहिलेलाई चाहिँ यो अर्डर ब्लकभन्दा तल आउन सक्ने सिनारियो म्यानुफ्याक्चर सेक्टरमा देखिँदैन है त। तर म्यानुफ्याक्चर सेक्टरमा चाहिँ सेटअप त्यति नराम्रो छैन है, सेटअप राम्रै छ म्यानुफ्याक्चर सेक्टरमा। हाइड्रो पावरको के छ त? एकचोटि हाइड्रो पावर हेरौँ। बाढीले क्षति गरे पनि हो अलिकति, कुनै कुनै स्टकहरूमा, सबैमा त होइन, कुनै कुनैमा गरे हो। हाइड्रो पावर सेक्टरमा एउटा यो लोभन्दा तल जानु भएन है। त्यो भने कति हो त? 3162 बिलो क्लोज गऱ्यो भने यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है। 2921सम्म आउन सक्ने चान्सेस हुन्छ। एउटा त यही एरियाबाट फर्किन सक्ने चान्सेस भयो। यो एरियाबाट फर्किदिएन भने चाहिँ हामीसँग रुम छ लगभग लगभग 2940, 2940सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा आएर एउटा राम्रो बाउन्स ब्याक दिन सक्ने प्रोबेबिलिटी हाइड्रो पावर सेक्टरमा पनि देखिन्छ है त। अर्को लाइफ इन्सुरेन्स के छ त? लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ है। लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही करेक्सनको चान्सेस देखिरहेछ। यो एरियामा इम्ब्यालेन्स छ, यो इम्ब्यालेन्सलाई फुलफिल गरेर माथि हामीसँग यो फेयर भ्यालु ग्याप छ, यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ। केही करेक्सनको चान्सेस देखिरहेछ। करेक्सन यो लो एउटा यो लो भइहाल्यो, अस्तिको लो, त्यो भने कति हो त भन्दा 11,100 सरी 11,631 त्यो बिलो क्लोज भयो भने चाहिँ यो एरियासम्म आउन सक्छ है। 10,981सम्म आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा आउँछ भने एउटा राम्रो बाउन्स ब्याक दिन सक्छ, फेयर भ्यालु ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। अदर्स के छ त? अदर सेक्टर चाहिँ, अदर सेक्टरलाई चाहिँ अलिकति यो आन्दोलन अनि बाढीहरूले गर्दाखेरि अदर सेक्टरमा अलिकति पेनिक सेल आइरहेछ। एनआरआइसीहरू, एचआरएलहरू हाई क्यापमा नै हाई क्यापमै पेनिक सेल आउँदाखेरि नेप्सेलाई नै असर गरेको छ है। यो एरियामा हामीसँग एउटा 2218 को आसपासबाट एउटा फर्किन सक्ने चान्सेस छ। 2218 को आसपासबाट फर्किन्छ भने एउटा फेयर भ्यालु ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी भयो। र 2218 बिलो क्लोज गर्यो भने है, 2218 बिलो क्लोज गर्यो भने हामीसँग योभन्दा तल पनि एउटा अर्डर ब्लक चाहिँ छ। यो एरियाको अर्डर ब्लक 2063को आसपासको अर्डर ब्लक, 2068को आसपासको अर्डर ब्लक छ। यो एरियाबाट फर्किन सक्ने चान्सेस पनि छ। यो एरियाबाट एउटा पुल ब्याक दिने र फेरि करेक्सन गरेर यो अर्डर ब्लकसम्म आउने लगभग लगभग EMA 200को आसपासमा आएर मात्रै मार्केट स्ट्रक्चर सिफ्ट गरेर हामीसँग यो एरिया फेयर भ्यालु ग्यापसम्म जाने हो कि जस्तो सिनारियो देखिन्छ है।
किनभने यसमा केही यो एरियाभन्दा तल जानु भएन, यो एरियाभन्दा तल जान्छ भने चाहिँ सिनारियो केही बिग्रिन सक्छ, केही करेक्सनको चान्सेस हुन्छ है। अदर सेक्टरमा पनि, अदर सेक्टरमा हाई क्याप एनआरआइसीहरूमा राम्रै सेलिङ प्रेसर देखिरहेछ, त्यही भएर अदर सेक्टरमा सार्प फल आइरहेछ। अदर सेक्टरहरू छ भने चाहिँ यसमा के छ त भोल्युम पनि डाइभर्जेन्स छ, पहिलाको हाईभन्दा नयाँ हाई माथि, तर भोल्युम चाहिँ के छ त पहिलाको हाईभन्दा नयाँ हाई बनाउन सकेको छैन। भोल्युममै डाइभर्जेन्स हुनु भनेको चाहिँ यो चाहिँ पोजिटिभ कुरा होइन, यसमा करेक्सनकै चान्सेस देखिरहेछ है, भोल्युम पनि डाइभर्जेन्स छ। र अर्को सेक्टर छ इन्भेस्टमेन्ट सेक्टर, के छ त हेरौँ। इन्भेस्टमेन्ट सेक्टर दुईवटा सिनारियो देखियो है। एक इन्भेस्टमेन्टमा 97 भन्दा तल जानु भएन, 97 को आसपासबाट एउटा फर्किन सक्ने चान्सेस भयो, त्यो एरियाबाट फर्किन्छ भने चाहिँ हामी यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। मिनिमममा पनि हामीले कहाँसम्म टार्गेट राख्न सक्छौँ त भन्दाखेरि यो एरियासम्म 110सम्मको टार्गेट राख्न सक्छौँ। यो एरियाबाट फर्किँदैन भने चाहिँ हामीसँग इम्ब्यालेन्स छ है, इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। 93 93देखि 90को आसपासमा आएर एउटा राम्रो बाउन्स ब्याक दिन सक्ने चान्सेस छ है। यो इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यो तरिकाले स्ट्राटेजी बनाउँदा बेटर हुन्छ है त। ल सब इन्डेक्सको कुराकानी पनि सकियो र नेप्सेको कुराकानी पनि लगभग लगभग सकियो। नेप्सेमा इम्ब्यालेन्स छ, हामीले स्मार्ट मनी कन्सेप्टमा को आधारमा एनालाइसिस गर्छौँ भने के छ त इम्ब्यालेन्स छ। यो एरियामा स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छ। यो एरियामा हामीले प्योर टेक्निकल एनालाइसिसको मात्रै कुरा गर्छौँ भने चाहिँ यो एरियामा इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस देखिन्छ। र फन्डामेन्टल कुराकानी के छ त भन्दा राजनीतिक कुराकानी अलिकति अन्यलता छ र यस्तो अन्यलताको बेलामा चाहिँ स्मार्ट मनीले 15-25 करोडभन्दा माथिको लोन लिएर ट्रेड अथवा इन्भेस्टमेन्ट गर्लान् नगर्लान् भन्ने कुरा हो। स्थिर सरकार छैन, आन्दोलनको कुराकानी छ, त्यो कन्फिडेन्स चाहिँ इन्भेस्टरहरूलाई कन्फिडेन्स चाहिँ आएको छैन है। त्यो कुराले गर्दाखेरि इम्ब्यालेन्सलाई फुलफिल गर्न सक्ने चान्सेस हुन्छ है। अब हाम्रो यो लोभन्दा तल क्लोज चाहिँ हुनु भएन है, यो लोभन्दा तल क्लोज हुन्छ भने चाहिँ केही सेन्टिमेन्ट नेगेटिभ हुन्छ, यो इम्ब्यालेन्सलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्छ। मिड टर्म लङ टर्मलाई चाहिँ मार्केट बुलिसै हो, सर्ट टर्मलाई चाहिँ केही करेक्सनको चान्सेस हुनसक्छ है। मिड टर्म लङ टर्मलाई हो भने चाहिँ त्यति धेरै टेन्सन लिनु पर्दैन, घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरूलाई बाई गर्न सक्नुहुन्छ। लास्टै धेरै नै घट्यो भने मार्केट कति आउला त लगभग लगभग 2440 अथवा 2400 2278 त्योभन्दा तल चाहिँ आउन सक्ने चान्सेस एकदम कम छ। र बढ्दाखेरि कहाँसम्म जाला त हामीसँग 3000सम्म जान सक्ने चान्सेस छ। त्यही भएर लो रिस्क घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरूलाई बाई गर्दाखेरि त्यति धेरै टेन्सन लिनु परेन। यो एरियामा बाई गर्दा लो रिस्क हाई रिवार्ड छ र ट्रेडको लागि चाहिँ सानो टाइम फ्रेममा डेलीमै अथवा 1 एचमा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि ट्रेडको लागि इन्ट्री गर्दा बेटर हुन्छ है। यो EMA 200 भन्को आसपासमा आएर जान सक्ने प्रोबेबिलिटी देखियो विकली सेटअपको कुराकानी गर्दा है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ र फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो सन्डेदेखि नयाँ क्लास स्टार्ट हुँदैछ। सन्डेदेखि यानि कि पर्सिदेखि हाम्रो नयाँ क्लास अक्टोबर 12देखि नयाँ क्लास स्टार्ट हुँदैछ। यसमा दसैँ अफर 20% डिस्काउन्ट छ। टेक्निकल एनालाइसिसको क्लास हुन्छ। Basic to advance smart money concept को बारेमा हामीले 0 लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ है। यसमा 2 महिनाको क्लास हुन्छ, 8 बजीदेखि 9 बजीसम्म र 2 महिनाको क्लास 1 वर्ष बोनसको रूपमा बाई सेल रिकमेन्डेसन फ्रीमा पाउनुहुन्छ है। हामीले के के सिक्छौँ त भन्दा बेसिक टेक्निकल एनालाइसिस सिक्ने नै भयौँ र हाम्रो मेन गोल के हो त भन्दा स्मार्ट मनी कन्सेप्ट हो है। स्मार्ट मनी कन्सेप्ट नै किन सिक्ने भन्दा इन्स्टिट्युसनलहरूले मार्केटलाई ड्राइभ गर्ने भनेको कसले हो त स्मार्ट मनी इन्स्टिट्युसनलहरूले हो। हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि इन्स्टिट्युसनलहरूले कुन एरियामा बाई गर्ला अथवा बाई गरेको छ त्यो कुरा हामीले सजिलै आइडेन्टिफाई गर्ने र तिनीहरूसँगै इन्ट्री गर्ने, र इन्स्टिट्युसनलहरूले कुन एरियामा सेल गर्ला अथवा गरेको छ त्यो एरियामा तिनीहरूले सेल गरिसकेपछि अथवा गर्न सक्ने चान्सेस देखिसकेपछि त्यो एरियामा हामी सँगै एक्जिट गऱ्यो भने के हुन्छ त हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हामीले रिटेलरले जसरी कारोबार नगरेर इन्स्टिट्युसनलले जसरी कारोबार गर्न सकियोस् भनेर हामीले स्मार्ट मनी कन्सेप्ट पढ्नुपर्ने हुन्छ है, सिक्नुपर्ने हुन्छ। र हामीले पछिल्लो क्लास हाम्रो हिजो सकिया छ, त्यो क्लासको फिडब्याकहरू लिएको थियौँ। त्यो फिडब्याकहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो फिडब्याक हेरेर मात्रै क्लास जोइन गर्दा हुन्छ है। म हजुरहरूलाई फिडब्याक देखाउन जाँदैछु। ल म हाम्रो क्लास हिजोदेखि सकिया छ, पुरानो क्लास। ल यो एरियामा हामीले सोधेका थियौँ हाम्रो price action smart money concept हाम्रो price action technical analysis smart money concept कक्षाहरू तपाईँहरूलाई कस्तो लाग्यो, के के सिक्नुभयो भनेर सो फिडब्याकहरू लिइरहेको थियौँ। Thank you sir, thank you so much sir, धेरै कुरा सिकाउनु भयो, त्यसको लागि आभारी छु भन्नुभएको छ। 100मा 100 पाउनुभयो भन्नुभएको छ। सरिता म्यामले पनि के भन्नुभएको छ, धेरै राम्रो छ भन्नुभएको छ, धेरै कुरा सिक्न पायौँ भन्नुभएको छ। हजुरहरूले यो एरियामा मजाले पढ्न सक्नुहुन्छ, पढेर मात्रै क्लास जोइन गर्न सक्नुहुन्छ। यो एरियामा हजुरहरूले सबै फिडब्याकहरू पढ्नु होला है। धीरज राज पौडेल सरले पनि गर्नुभएको छ, सरिता म्यामले गर्नुभएको छ, प्रवीण प्राजुली सरले गर्नुभएको छ। सबैको हेर्नु होला है, फिडब्याकहरू हेरेर मात्रै हजुरहरू क्लास जोइन गर्न सक्नुहुन्छ। धेरै राम्रो फिडब्याक दिनुभएको छ, एकदम बेस्ट टाइमहरूमा सिकाउनु भयो भन्नुभएको छ र हामीले धेरै कुरा सिक्न पायौँ। यो कुरा सिकाउँदैन सबैले भनिरहनु भएको छ। अरू अरूको क्लास पनि लियौँ, तर हजुरहरूको जस्तो बेस्ट क्लास अरूको थिएन भन्नुभएको छ। हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है। होमवर्कहरू पनि हाम्रो होमवर्क चेक हुन्छ, डेली होमवर्क चेक हुन्छ, अनि इक्जाम हुन्छ, सबै कुरा हुन्छ है, Q&A हुन्छ, सबै कुरा हुन्छ। यो एरियामा हजुरहरूले फिडब्याकहरू पढ्न सक्नुहुन्छ, सबै फिडब्याकहरू पढ्न सक्नुहुन्छ है। पढेर मात्रै नयाँ क्लास जोइन गर्न सक्नुहुन्छ है। नारायण चापागाई सरसँग पनि लिनुभएको रहेछ, यहाँ राजन सरसँग लिँदा सजिलो अनि क्लियर भयो भन्नुभएको छ है। नारायण चापागाई सरसँग स्मार्ट मनी कन्सेप्टको क्लास लिनुभएको रहेछ र मसँग लिँदाखेरि उहाँलाई अझै सजिलो भएको छ, धेरै कुरा सिक्न पाएँ भन्नुभएको छ है। निल राई सरले पनि भन्नुभएको छ, धेरै फिडब्याकहरू हजुरहरूले हेर्नु होला, होमवर्क पनि हेर्न सक्नुहुन्छ। एसएमसीको होमवर्कहरू पनि राम्रो राम्रो होमवर्क गर्नुभएको छ है। सबैको होमवर्क चेक गरेको हुन्छौँ हामीले, होमवर्कहरू पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। सर हजुरको सिकाइप्रति कुनै कमेन्ट नै छैन, यति सहज र सरल तरिकाले फिजिकल क्लास लिए जस्तो भयो। अझ हजुरले देखाएको आफ्नोपन यस्तो टिचर पाउनु गाह्रो छ भन्नुभएको छ है। हजुरहरूले यहाँ फिडब्याकहरू पढ्नु होला है। मैले देखाएँ मात्रै, सबै पढिनँ, टाइम लाग्छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। गोल्डको चार्ट पनि पठाउनु भएको छ, यो गोल्डको चार्ट पनि रहेछ है। गोल्डमा चाहिँ रिट्रेसमेन्ट हुन सक्ने चान्सेस देखिरहेछ। हिरो लेभलदेखि एसएमसी सिकाइको यात्रा आफ्नो 100% दिएर राम्रोसँग सिकाइदिनु भएकोमा हार्दिक धन्यवाद भन्नुभएको छ है। यहाँ सबै कुरा हजुरहरूले पढ्न सक्नुहुन्छ है। एसएमसीमा मास्टर गर्ने भन्नुभएको छ, वेब एनालाइसिस यताउति के के पनि भन्नुभएको छ, हेर्नु होला। लिक्विडिटीमा ध्यान दिनु होला भन्नुभएको छ, लिक्विडिटीमा ध्यान दिनु होला। लिक्विडिटी सबैभन्दा इम्पोर्टेन्ट स्मार्ट मनी कन्सेप्टको लागि। रिटेलरलाई ट्र्याप गर्दा पनि लिक्विडिटी लिन्छ, डिमान्ड जोनमा ट्र्याप गर्दा पनि लिक्विडिटी लिन्छ, सप्लाई जोनमा ट्र्याप गर्दा पनि लिक्विडिटी लिन्छ। त्यो कुरा बुझ्यौँ भने हामीले डिमान्ड जोनमा सजिलै किन्न सक्छौँ, सप्लाई जोनमा सजिलै बेच्न सक्छौँ है। एरियामा लिक्विडिटीको पिडिएफ पनि छ, हामीले लिक्विडिटी सबै प्राइस एक्सनहरूको स्मार्ट मनी कन्सेप्टको पिडिएफहरू पनि दिन्छौँ। सबै होमवर्कहरू पनि यहाँ पठाउनु भएको छ, स्मार्ट मनी कन्सेप्टकै बारेमा होमवर्क छ, धेरै धेरै राम्रो राम्रो गर्नुभएको छ है। यति राम्रो एनालाइसिस गर्ने भइसक्नुभयो। निल राई सरको है, निल राई सरको होमवर्क पनि धेरै राम्रो छ।
यो एरियामा स्ट्रक्चर म्यापिङ पनि गर्नुभएको छ है। लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी, एकुमुलेसन सबै कुरा, फेयर भ्यालु ग्यापहरू, अर्डर ब्लक, अर्डर फ्लोहरू सबै गर्नुभएको छ। यो एरियामा नेप्सेको विकलीमै स्ट्रक्चर म्यापिङहरू गर्नुभएको छ। चेन्ज अफ क्यारेक्टर, लिक्विडिटी लिन तल आएको छ, फेयर भ्यालु ग्याप छ, यो एरियासम्म आउन सक्ने चान्सेस भयो भनेर एनालाइसिस गर्न सक्ने सबै भइसक्नु भयो। 2 महिनाको क्लासमा यस्तो मास्टर लेभलको गर्न सक्ने भइसक्नु भएको छ 2 महिनाको क्लासमा। र हजुरहरू पनि 2 महिना सिकेर मार्केट के होला भनेर कसैलाई सोध्न परेन भने मार्केट के होला, आफ्नो स्टक के होला, सिस्टम के हो, स्ट्राटेजी के हो, सबै कुरा थाहा पाउन सिक्न मन छ भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सन्डेदेखि क्लास हुँदैछ, हामीले धेरैजना लिँदैनौँ, लिमिटेड सिट छ, छिटै बुक गर्न सक्नुहुन्छ है। फिडब्याकहरू हजुरहरूलाई मैले देखाइहालेँ। आजलाई अब यति नै भने म। फिडब्याकहरू हजुरहरूले हेर्नुभयो होला भिडियो र फिडब्याक हेरेर मात्रै क्लास जोइन गर्नुभयो पनि हुन्छ। फिडब्याक मजाले हेर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने, thank you.